मेरो आत्मीयता, आज म ध्यानको अनिवार्यतालाई यस संसारको आँखामा देखाउनेछु। आज हामी जहाँ छौँ, यदि यो नै मानव जातिको उचाइ हो, यो नै ठिक हो भने त यसमा भन्नु छैन। यहाँ आधाभन्दा धेरै मानिस त पूर्ण रूपले हामी आज मानिसको उचाइमा छौँ भन्नेमा विश्वस्त छन् र यहाँ 90% मानिस यसमा अभ्यस्त छन् र यहाँ 5% मानिस यसमाथि होसियार छन्, संवेदनशील छन्, यसलाई मान्दैनन् र 4% मानिस यस मानव व्यवस्था गलत छ भनेर जान्दछन् र 1% मानिसले त्यो भोग्ने कोसिस गरिरहेका छन् जुन मानिसको पूर्णता हो। र इतिहासमा थोरै मानिसले भोगेर गए र अहिले त्यो 1% मानिस पूर्ण भोगलाई जान्दछ, फेरि त्यस भोगलाई व्यवहारिकतामा ल्याउन र त्यो सबैको सामु व्यवस्थाको आँखाद्वारा त्यो दायित्वले यस व्यवस्थालाई नै नेतृत्व गर्ने गरी बाहिर आएको छैन, त्यस भोगसहित बाहिर आएको छैन। यसलाई हामी ईश्वर भनेर भन्दछौँ। ईश्वरीय स्थिति, ईश्वरीय चेतन क्षमता यो भन्दछौँ हामी। यस अर्थले हामीले त्यस मानव चेतनाको उचाइद्वारा व्यवहारिकता बनाएकै छैनौँ, भोगेकै छैनौँ, त्यो कहीँ पनि छैन, छँदै छैन। फेरि हामीले यस व्यवस्थालाई कुनै पनि अर्को त्यो कल्पनाद्वारा होस् या जुनसुकै विचार सिद्धान्तद्वारा होस्, यो ठिक छैन, अर्कोमा जानुपर्दछ भन्दछौँ। फेरि त्यो अर्को के हो, जाने कहाँ हो, फेरि यो जाने ठाउँलाई पनि धेरै वाद सिद्धान्त शास्त्रमा उल्लेख गर्छौँ र हामी राजनैतिक रूपले, दर्शनको रूपले आदि रूपले थोरै भए पनि खोज र यसको कामना अवश्य गरेका छौँ। र अहिले यसलाई इतिहासमा भन्दा धेरै मानिसले जान्ने चेष्टाको रूपमा लिएका छन्। यो राजनीतिमा त हामीले भेट्न सक्ने छैनौँ। फेरि जो शासित छन् उनीहरूको थोरै कामना यस्तैको छ। अब त्यो यस्तै के के हो, त्यसको पूर्ण स्थिति के हो, त्यो कामना गर्नेलाई पनि थाहा छैन। त उनीहरूलाई त्यो राम्रो लाग्छ, त्यो आदर्श राम्रो मान्दछन्, तर त्यो के हो नजानिकन मान्दछन्। गान्धीको आदर्शलाई राम्रो मान्दछन्, फेरि त्यो कुन चेतना हो त्यो नजानिकन। अतः अब यस व्यवस्थामा जुनसुकै क्षेत्र, त्यो राजनीतिमा होस्, त्यो राजनीतिज्ञ बन्न होस्, हर शिक्षा होस्, मानिसले अहिले तयार पारेको हर क्षेत्रमा एउटा अनिवार्य शर्त चाहिन्छ जसले यो सम्पूर्ण कामना, जुन कामना छ त्यो सिद्ध गर्न सक्दछ। त्यो शर्त हो ध्यान। त्यो शर्त हो ध्यान। ध्यान बिना मानिसलाई अयोग्य साबित गरौँ, ध्यान बिनाको मानिसलाई अयोग्य साबित गरौँ, उसलाई कुनै पनि सार्वजनिक कार्यको लागि स्वीकार नगरौँ। जो ध्यान पूर्ण छैन, जो ध्यानस्थ छैन, ऊ सार्वजनिक कार्यको लागि पूर्णत अयोग्य साबित गर्ने यस्तो व्यवस्था, यो व्यवस्था बिना, यो शर्त बिना आजसम्म जे जति हाम्रो कामना छ, हाम्रो चित्कार छ र म आजसम्म जे भनिरहेको छु, यसको अनिवार्य शर्त यो हो, यो बिना सम्भव छैन। यसलाई ठिकसँग जानौँ। ध्यान नभएको व्यक्ति मानिस होइन, मानिस बनेको छैन। यो शर्त। जो ध्यानपूर्ण छैन, जो ध्यानमा सहज जान सक्दैन, जो ध्यानस्थ रूपले देख्न सक्दैन, ऊ सार्वजनिक रूपले अरूको लागि होइन, उसको वैयक्तिक जिन्दगी मात्र उस समूहमा आउन सक्ने छैन। ऊ परिवारको लागि पनि स्वीकार्य नहोस्, ऊ अयोग्य नै होस्। ऊ समाज, राज्य, राजनीति कुनै पनि क्षेत्रमा योग्य नहोस्। शिक्षाको योग्यता, शिक्षाको पूर्णता भनेको ध्यानको सिद्धि वा यस शिक्षामा अनिवार्य रूपमा ध्यान जोडौँ, ध्यानलाई एउटा अङ्ग बनाउनु पर्नेछ।
ध्यानको दुई मध्ये एक अनिवार्य आयाम, अनिवार्य अङ्ग ध्यान, ध्यानको सिद्धि यो शिक्षामा लगेर जोड्नु पर्नेछ। सामूहिक त कार्यको लागि जुन कार्यले अरूलाई फाइदा गर्छ, जुन कार्य अरूको लागि पनि हो, त्यो खेती अन्न उत्पादन नै किन नहोस्, जसले अरूको लागि केही गर्छ, जो समाजमा, जो परिवारमा, जो भिडमा काम गर्छ, काम गर्नको लागि योग्यता भनेको ध्यानको सिद्धि। ध्यान बिनाको मानिस अयोग्य साबित गर्ने यस्तो व्यवस्था हामीले नबनाएसम्म मानिसको भविष्य छैन। मानिसको भविष्य सकियो, समाप्त भयो। अब मानिसको कुनै भविष्य नै छैन। मानिसको भविष्य के? मानिसको जीवनको सङ्घर्षको चरम बिन्दु त भोगिरहेका छन् यहाँ आधाभन्दा धेरै मानिसले। सम्पन्नता यही त हो, सुविधा यही त थियो। अब त्यो सम्पन्न सबै पूर्ण भएको जुन हामीले राजनीतिक आँखाद्वारा मानिसको जीवनलाई देखेका थियौँ, त्यो राज्य अब जाने कहाँ? अब जाने आणविक हतियारमा, अब जाने शक्तिमा, युद्धमा, विनाशमा। मानिसको भविष्य के? एउटा व्यक्तिको हातमा छ पुरा पृथ्वीको मानिसको, पुरा पृथ्वीको जैविकताको श्वास एउटा व्यक्तिको हातमा छ। यदि त्यो राज्यको एक व्यक्तिको मानसिक अवस्था थोरै मात्र विकृत भयो भने अहिले भइरहेको छ, उसलाई मानिसको भिडले एउटा सम्प्रेषणमा राखेका छन्। र अर्कोसँग द्वन्द्व गर्नेछ र पुरा पृथ्वी क्षणभरमा समाप्त हुन सक्ने योग्यता बनाएका छौँ। मानिसको भविष्य यही बनेको छ, यही भएको छ, एक क्षणमा नष्ट हुनु। हाम्रो सारा मानिसको एउटै मात्र मार्ग हो सम्पन्नता, सम्पन्न राज्य र सुविधा सम्पन्न राज्यमा जीवनको भोग, जीवनको लक्ष्य यही त हो, अरू केही छ? छैन, बिल्कुलै छैन। यसैको लागि उसले जे ज्ञान गर्छ, जुन शिक्षामा जे छ, यो यसैको लागि छ। त्यहाँ कुनै विवेक छैन, त्यहाँ अन्धो मस्तिष्कको उपयोग। अनि त्यो सम्पन्नता हासिल भइसकेका अब जाने कहाँ? आत्महत्या, के अब राजनीतिज्ञ बदलिन्छन्? सम्भव नै छैन। के एक मात्र यस्तो राजनीतिज्ञ छ जसको साथमा ध्यान छ? छैन। गान्धीले पनि ध्यान गर्न भ्याएनन्, उनलाई फुर्सद नै भएन। निकै दौडधुप गरे, त्यस उचाइबाट थोरै चेतना बनेको थियो। उनले व्यवहारिक रूपबाट जान्दथे ध्यानलाई, तर यो अनुभव थियो, यसमा सिद्ध भएको व्यक्ति नै सक्षम रहने थियो। त गान्धी पनि चुक्नु पर्यो, गान्धी पनि चुके, किनकि उनी पनि पूर्ण सिद्ध थिएनन्, उनी ध्यानसहित थिएनन्, उनी कोसिसमा थिए। यो कोसिसले मात्र पुग्दैन। त अहिले त कोही पनि कोसिसमा नै छैन। उसको हातमा राज्य छ, राजनीति छ। अब उसले कहाँ लिएर जान्छ? यो भिड कहाँ गइरहेको छ? अब त्यहाँ गएपछि यो जीवनको लक्ष्य देख्ने भिड त्यहाँ गएपछि फेरि जाने कहाँ? सकियो। अब जीवनको मूल्य छैन। अब जीवन जहाँ हामीले जानुपर्ने हो भनेर देखेका थियौँ आजसम्म, त्यो यति नै हो, त्यो सकियो। भलै सम्पन्न रूपमा नगइसकेका राज्यहरू जो युद्धरत छन् या गरिब छन्, उनीहरूको लक्ष्य छ, उनीहरूले सम्पन्न देशलाई देखेका छन्। फेरि त्यहाँ जो सम्पन्न छन् उनीहरूको जीवन के, त्यसको मूल्य के? अब छैन। अब देखेर पनि जान्नु पर्यो नि। अत अब त्यहाँ नपुग्दै देखेरै जानौँ। अब जानिएन भने मानिसको भविष्य छैन, मानिसको भविष्य नै समाप्त भइसक्यो। यदि यो शर्तलाई हामीले यस व्यवस्थामा धारण गरेनौँ भने, यो व्यक्तिगत दायित्व बनेन भने अब व्यवस्थाको चिन्ता गर्न छोडे हुन्छ। अब व्यवस्थाको अन्तिम बिन्दु के हो हामीलाई थाहा भइसक्यो। अब त्यसको चिन्ता गर्नुपर्ने। यहाँ मानिस फेरि यही व्यवस्थाको चिन्तामा लागिरहेका छन्। यो कस्तो आश्चर्य! हामीलाई थाहा भइसक्यो कि यो कहाँ जाने हो, यो त्यो त्यो यो सबै थाहा भइसक्यो। यो सबैको गन्तव्यमा मानिस गइसकेको छ। फेरि उसलाई जान्न सक्ने हामीले यत्रो साधन आँखा अगाडि नै छ, हाम्रो आँखामा नै छ। त्यो अन्तिम अवस्थामा गएको मानिसको लक्ष्यको अन्तिम अवस्था हाम्रो आँखा अगाडि नै छ भौतिकतामा। त फेरि हामीले के खोजिरहेका छौँ? यहाँ राजनैतिक रूपले के सङ्घर्ष चलिरहेको छ? मानिसले के सोचिरहेको छ? ऊ जसरी गए पनि जाने त्यही नै हो। अत अब त्यस लक्ष्यलाई देखौँ, त्यहाँ गइसकेको मानिसलाई देखौँ र अहिलेबाट नै जानौँ र त्यो होइन, हामी गलत रूपमा गयौँ, हाम्रो भुल भयो, गल्ती।